जय श्रीमन्नारायण। सम्पूर्ण भागवत प्रेमीहरूलाई, भक्तजनहरूलाई। र आज म विशेष शरीरमा रहेको सातवटा चक्रको विषय लिएर मैले हजुरहरूलाई केही जानकारी दिन आएको छु र धेरैभन्दा धेरै सुनेर सेयर र सब्सक्राइब लाइक पनि गरिदिन नबिर्सिनुहोला। र हाम्रा शरीरमा जम्मा सातवटा चक्र हुन्छन् र एउटा व्यक्ति एउटै चक्रमा मात्रै जिउन सक्छ र त्यसको प्राण जाने बेलामा कसरी प्राण जान्छ त, यो बडा मिठो कुरो छ, हजुरहरूले सुनिदिनु होला, रमाइलो छ है, किनकि हामीले यस्ता चिज पनि सुन्नुपर्दछ। अब हेर्नु है, एउटा व्यक्तिले जीवनभरि एउटै चक्रमा मात्रै जिउँछ अनि त्यसको व्यक्तिको प्राण कसरी जान्छ त अन्तिममा भन्दाखेरि यो बडा मिठो कुरो छ है। जो मूलाधार चक्र, यो बसेको ठाउँलाई मूलाधार चक्र भनिन्छ। मान्छे पलेटीमा आएर पद्मासनमा बस्दा जुन एउटा चक्र हुन्छ त्यसको नाम हो मूलाधार चक्र, त्यहाँ बसिन्छ। त्यो मूलाधार चक्रमा जो पुरै जिएको छ, बाँचेको छ, त्यसले चेतन त्यही मूलाधार चक्रमा मात्रै राखेको छ भनेदेखि त्यसको मर्ने समयमा दिशा पिसाब गरेर दिशा पिसाबबाट प्राण जान्छ। मर्ने बेलामा प्राण त्यहाँ हुन्छ, किनकि उसले लाइफ सारा खाने पिउने मोज मस्तीमा अनि बिताएको हुन्छ। उसले चेतन चाहिँ त्यही मूलाधार चक्रमा मात्रै राखेको हुन्छ र उसले उसको प्राण पनि त्यही दिशा पिसाबबाटै जान्छ भने अब आउँछ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र रमाइलो चक्र हो। यो स्त्री पुरुषको जोडी जस्तै चक्र पनि यसलाई मान्न सकिन्छ र यो चक्रमा जो जिएको छ भनेदेखि स्त्री प्रसङ्गमा उसको खोजिरहन्छ, काम वासनामा विशेष ज्यादा लिप्त रहन्छन्, प्राय प्राय गरेर सम्भोगको मात्र खोजी हुन्छ अनि त्यहाँदेखि त्यसको चेतना उँभो आउन सक्दैन बिचरा, त्यही स्वाधिष्ठान चक्रमा मात्रै ऊ बसेको हुन्छ र उसले समय त्यसैमा मात्रै बिताएको कारण उसको प्राण मर्ने बेलामा मृत्यु प्राण त्यही सम्भोग गर्ने जग्गाबाटै उसको प्राण जान्छ। जस्तै पुरुषको भने लिङ्गबाट, स्त्रीको आदिको भने योनि आदिबाट प्राण जान्छ, किनकि जीवनभरि त्यसकै मात्रै खोजी गरेको छ र त्यसकै ठाउँमा त्यहीबाट प्राण जान्छ। यसलाई भनिन्छ स्वाधिष्ठान चक्र। यो प्राण जाने र चेतन त्यहीँ मात्रै राख्दाखेरि त्यसरी जान्छ भन्ने मेरो हजुरलाई कुरो हो। र अब आउँछ यसबाट मणिपुर नाम गरेको चक्र। मणिपुर चक्र भनेको पावर सेन्टर हो, शरीरको पावर सेन्टरलाई पनि भनिन्छ भने त्यो चक्रमा जो व्यक्ति जिउँछ भने यहाँनिर जिउँछ भनेदेखि टोटल लाइफ उसले नाम दाम इज्जत लाइफमा नेम फेममा उसले जीवन बिताएको हुन्छ। नाम कमाउने, प्रचार गर्ने, प्रसार गर्ने, आफू ठुलो हुने, पैसा कमाउने, खुब व्यापार बिजनेस गर्ने आदिमा उसले सारा लाइफ भाग दौडमा पैसाको पछि पर्नका लागि लाइफ सबलाई त्यागेर पैसाका लागि ऊ पछि परेको हुन्छ अनि रङ्गमञ्चको खुसीमा सारा खुसियालीमा कुदेको हुन्छ। खुब जीवनमा भागदौड जीवनमा धेरै गर्दछ बिचरा अनि जीवन सिद्धिने मर्ने बेलामा उसको प्राण चाहिँ मणिपुर चक्रदेखि जान्छ। जस्तै पेटमा समस्या आएर, पेटको समस्या आदि आएर उसको प्राण जान्छ, पेटबाट निस्किन्छ। अब आउँछ अनाहत चक्र। अनाहत चक्र भन्ने जो व्यक्ति जिएको छ भनेदेखि अनाहत चक्रको व्यक्तिवाला मर्ने बेलामा हार्ट एट्याकद्वारा, त्यहाँबाट प्राणघातद्वारा अनि अकस्मात तुरुन्तै मृत्यु हुनेवाला हुन्छ, किनकि ऊ हृदयमा जिएको हुन्छ, मनमा जिएको हुन्छ, उसले मनलाई नै सर्वोपरि मान्छ। किनकि गीतामा पनि भनेको छ, मनमा जसलाई मनमा मात्रै मनको उपदेशमा हिँड्छ, मनले जे भन्यो त्यही गर्छ भनेदेखि त्यो लगाम बिनाको घोडा जस्तो भनिएको छ। त्यस्तै ऊ हृदयमा मनमा मोज मस्तीले आफ्नो खुसीले वेदशास्त्रले नभनेको मानेर खुब जिएको हुन्छ। लाइफ टाइम उसले हृदयमा जिएको हुनाले गर्दा उसको प्राण पनि मर्ने बेलामा हृदयदेखि जान्छ। अब यो मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ, हृदयमा जिएको मान्छे अथवा अनाहत चक्रमा जिएको मान्छेको लाइफ चाहिँ कस्तो हुन्छ भन्दा कवि हुन्छ, राइटर हुन्छ, लेखक हुन्छ, सबैलाई माया गर्नेवाला हुन्छ, लभर हुन्छ अनि लभरको खोजी गर्नेवाला हुन्छ, प्राणीलाई माया गर्नेवाला हुन्छ र यसको प्राण अन्तिममा गएर त्यहीँबाट निस्केर जान्छ, हार्ट एट्याकद्वारा उसको प्राण जान्छ। जसको चेतन अनाहत चक्रमा मात्रै ल्याएर राखेको छ भने अब आउँछ त्यहाँबाट विशुद्धि चक्र। अब विशुद्धि चक्रको व्यक्तिको कस्तो हुन्छ स्वभाव भन्दाखेरि प्रवचन गर्नेवाला हुन्छ, गायक हुन्छ, त्यहाँबाट सिङ्गर हुन्छ, जसको भोइस बिक्री हुन्छ, जसको भोइस अब हामीले देख्छौँ है, कति कति अब ठुल्ठुलो भोइसलाई हेर्नका लागि कति कति पैसा तिरेर मान्छे जान्छन्, किन्नुपर्छ, जसको भोइसलाई लाखौँ लाखमा किन्नुपर्छ। अनि बिक्छ, जसको भोइसहरू बिक्छ, अनि यस्ता राम्रा जस्तै कथा, ठुल्ठुला कथा व्यासहरू भए, अनि त्यति मात्रै नभएर ठुल्ठुला गायक भजन गायकहरू भए, ठुल्ठुला कलाकार सङ्गीत राग तान्नेवाला रागीहरू भए, यस्ता व्यक्तिहरू मन्त्रलाई मुक्त पार्ने। कोही व्यक्तिको बोली सुनेरै मान्छे लट्ठ हुन्छ, किनकि तिनीहरूको त्यो चेतन त्यही विशुद्धि नाम गरेको चक्र तक रहन्छ, त्यसमै उनीहरू जिउँछन् र स्वाधिष्ठान त्यसको बादमा चक्रमा नै बाँचेका हुन्छन्। मर्ने बेलामा यिनीहरूको मुख बाएर आ गरेर मुखबाट प्राण जान्छ र प्राण त्यसरी जान्छ। यो आउँछ विशुद्धि चक्र। अब आउँछ आज्ञा चक्र। आज्ञा चक्रमा कोही व्यक्ति जिएको छ भने, सारा जीवन उसले बिताएको छ भनेदेखि यो चक्रलाई कमान चक्र पनि मानिन्छ। कमान चक्र पनि हो र गुरु चक्र पनि यसलाई मान्न सकिन्छ यो आज्ञा चक्रलाई। यो चक्रमा जो जिउँछ भने त्यस्ताको स्वभाव कस्तो हुन्छ भन्दा ज्ञानी, ध्यानी, साधक, गुरुमा भक्ति, निष्ठा अनि यसरी बस्छ। त्यसले जीवनभरि त्यो साधकले त्यही आज्ञा चक्रमै उसको चेतन ल्याएर राखेको हुन्छ र मर्ने बेलामा उसको प्राण आँखादेखि फुत्त निस्केर जान्छ, आँखा उग्रिएको हुन्छ र आज्ञा चक्र खुलेको भनेर जान्नु पर्यो। त्यो व्यक्ति आँखाबाट प्राण जानेवाला व्यक्तिको चाहिँ आज्ञा चक्रमा जिएको रहेछ भनेर जान्नु पर्यो। उसको प्राण अन्तिममा आँखैबाट जान्छ भन्ने कुरो मैले बताएँ भने अब आउँछ सहस्रार चक्र अन्तिममा, जसलाई ब्रह्मरन्ध्र पनि भनिन्छ, तालु पनि भनिन्छ, यसबाट प्राण जान्छ। यो ब्रह्मरन्ध्रबाट तालुबाट जाने जुन चक्र छ, यहाँबाट जाने प्राण छ, यो जसको तसको जान सक्दैन। एकदम हाई लेभलको ठुल्ठुला योगी, ज्ञानी, ध्यानी, सुरवीर, इन्द्रियलाई जित्ने सत्यवादी सिद्ध पुरुषहरू अनि जो दैनिक प्र्याक्टिकल गरेर बस्नुभएको छ, योगमा, ध्यानमा अनि चिन्तन गर्नुभएको छ, इन्द्रियलाई जसले जितेको छ, यस्ता व्यक्तिको मात्रै शिरदेखि प्राण जान्छ। ब्रह्मरन्ध्र सहस्रारबाट प्राण उसको जान्छ र उनीहरूले सारा जीवनमा योगमा बिताएको छ, ध्यानमा बिताएको छ, उनीहरूको जन्म मरणको प्रोसेसदेखि निस्केका हुन्छन्। उनीहरूको अर्को जन्म पनि हुँदैन र अर्को मृत्यु पनि हुँदैन। त्यो जन्म र मृत्युको प्रोसेसदेखि उनीहरू बाहिर निस्किसक्नुभएका हुन्छन्। यस्ता ठुला ठुला सुरवीर, ज्ञानी, ध्यानी, इन्द्रियलाई जितेका, मनलाई कन्ट्रोल गर्नुभएको अनि प्रोसेसदेखि निस्केर बाहिर यो जन्म र मरणको चक्रदेखि निस्किसक्नु भएको छ। गरुड पुराणमा पनि त्यो प्रेतकल्पमा गरुड पुराण भन्ने छ, मान्छे मर्दा भन्ने, त्यसमा पनि के लेखेको छ भने ब्रह्मरन्ध्रबाट गएको प्राण यो संसारमा दोबारा जन्मिन आउँदैन। ब्रह्म भेद गरेर जहाँ परमात्मा पुग्नु भएको छ, ब्रह्म ईश्वर बस्नु भएको छ, उहाँ पुग्दछ, परमात्मामा गएर मिल्छ भनेर गरुड पुराण प्रेतकल्पमा पनि यो दिव्य प्रकारले पावन विवेचना गरिएको छ। र विशेष गरेर जन्म मरणमा त्यो फेरि दोबारा आउँदैन, किनकि जन्म मरणमा नपरोस् परोस् भनेर उसले अभ्यास गरिसकेको हुन्छ। र कति योगीहरू के अरे शिर फुटेर फर्सी फुटेर गए जस्तो प्राण जान्छ भन्ने पनि हामीले गरुड पुराण आदिमा सुनेका छौँ। फर्सी फुटे जस्तो पक्लक्क फुट्ने चाहिँ होइन, यो शरीरमा रौँ हजारौँ रौँको छिद्र हुन्छन्, त्यहाँ मसिना मसिना दुलो हुन्छन्, त्यही दुलोद्वारा त्यो योगीको प्राण जान्छ। त साना साना प्राण बनिएर पुवाल बनिएर प्राण निस्केर जान्छ। किनकि हामीले कति योगीहरूको, कति सुरवीरहरूको, कति ध्यानीहरूको, कति सन्त महाराजहरूको, कति कति बडे बडे विद्वानहरूको, कोही पूजा गर्दा गर्दै पुर्लुक्क मर्नेको प्राण गएको छ, कति जप गर्दा गर्दै प्राण गएको छ, कोही भगवानको सेवा गर्दा गर्दै प्राण गएको छ, कोही प्राण गर्दा के अरे प्राणायाम गर्दा गर्दै प्राण गएको छ, कोही व्यक्तिहरू यसरी समाधिमा बस्दा बस्दै प्राण गएको छ, हामीले देख्न पाएका छौँ, कति सुन्न पनि पाएका छौँ। त्यसैले यो मैले जम्मा सातवटा चक्रको मैले तपाईहरुलाई सुनाएँ। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र अनि विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रधार चक्र। बस्ने ठाउँमा एउटा चक्र रहन्छ भने लिङ्ग आदिको जग्गामा एउटा चक्र रहन्छ, नाभि आदिको जग्गामा, हृदयमा आदिको यहाँको चक्र, मुखको चक्र, नाकाको आँखाको चक्र, शिरको शरीरमा गएर जम्मा सातवटा चक्र मैले हजुरलाई सुनाएँ। र यो चक्रलाई हामीले जान्नु पनि पर्दछ, हामी कुन चक्रमा जिएका छौँ, के खाना पाउनामा मोज मस्तीमा मात्रैमा रहेका छौँ कि, अनि पुरुष स्त्री प्रसङ्गको मोज मस्तीको काम वासनाको चक्रमा मात्रै हामी जिएका छौँ कि, अनि हामी जस्तै खाना पिउनमा मात्रैको चक्रमा जिएका छौँ कि, हामी जस्तै हृदयमा जुन आफ्नो मन मोजी कर्म गरेर जिएका छौँ कि, आदि इत्यादि हामीले आफूले जान्ने विषय हो। किनकि हाम्रा शरीरमा यस्ता यस्ता तत्त्वहरू बसेका छन्, यो चिजलाई हामीले जान्नुपर्दछ। जय श्रीमन्नारायण।